सूचनाको हकको उपभोग गर्न के कति नागरिकले पाइरहेका छन् या सूचनाको हकका विषयमा स्वयं नागरिक कतिको जानकार छन्, यो यति बेलाको महत्त्वपूर्ण प्रश्न हो। र सूचनाको हक उपभोग गर्नका लागि विभिन्न कार्यालयहरूमा जाँदाखेरि नागरिकले कस्ता शास्तिहरू बेहोरिरहेका छन् र त्यसप्रति राष्ट्रिय सूचना आयोगले के गरिरहेको छ, जसले सूचनाको हकको उपभोग गर्न पाएनौँ भनेर राष्ट्रिय सूचना आयोग समक्ष पुग्छन्, उनीहरूका सन्दर्भमा राष्ट्रिय सूचना आयोगले के गरिरहेको छ र सबैलाई जवाफदेही बनाउनका लागि र सूचना दिनुपर्छ भन्ने त्यो मानसिकतालाई अझ मजबुत बनाउनका लागि राष्ट्रिय सूचना आयोगले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ, यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हाम्रा आजका अतिथि राष्ट्रिय सूचना आयोगकी आयुक्त यशोदा तिम्सिनासँग। स्वागत छ यहाँलाई।
धन्यवाद, राम्रै छ।
आराम हुनुहुन्छ? यो कुराकानी चाहिँ सूचनाको हक यसैबाट सुरु गरौँ। वास्तवमा के हो सूचनाको हक भनेको? हुन त सामान्य प्रश्न, तर धेरैले जान्नुपर्ने कुरा हुन सक्छ।
हो, संविधानको धारा 27 मा हरेक नेपालीलाई आफ्नो बारेमा र सार्वजनिक सरोकारका प्राय सबै विषयमा थाहा नपाउनु पर्ने, तत्कालै थाहा नपाउनु पर्ने केही विषयहरू छन् जसलाई म पछि व्याख्या गरौँला। अहिलेलाई सामान्य नागरिकले आफ्नो बारेमा र सार्वजनिक सरोकारका सबै विषयमा जान्ने पाउने हक सूचनाको हक हो।
सार्वजनिक सरोकारका सन्दर्भमा यो चाहिँ संविधानमा नै प्रष्ट व्यवस्था छ होइन, सूचनाको हक नागरिकलाई छ भनेर। जस्तो सामान्य एकजना नागरिक जसले कुन मन्त्रालयमा, कुन विभागमा, कुन कार्यालयमा कहाँ कहाँ के के भइरहेछ भनेर त्यो जान्न चाह्यो, उसलाई कुनै विषयमा जान्न मन लाग्यो भनेदेखि उसले के गर्नुपर्छ, कसरी जानुपर्छ?
हाम्रो बुझाइमा हामी आएको अहिले 4 वर्ष भयो, 3जना आयुक्त हामी एकैचोटि नियुक्त भएको 4 वर्ष भयो। यस अवधिमा कानुनत सार्वजनिक निकायले सूचना अधिकारीको व्यवस्था गर्नुपर्छ। हामीलाई लाग्छ अहिले सार्वजनिक निकायका 3-4वटा परिभाषा कानुनमा छन्, तर हाम्रो ध्यान चाहिँ सरकारी निकायहरूमा केन्द्रित छ र यस मानेमा सबै सरकारी निकायहरूमा सूचना अधिकारी छन् भन्ने हामीलाई लाग्छ, राष्ट्रिय सूचना आयोगलाई लाग्छ।
लाग्छ मात्रै कि छन् नै? तपाईँहरूले त्यो खालको अनुगमन पनि गर्नुहोला कि गर्नुहुन्न कि के छ यो चाहिँ
अब कसैले अनुगमन सूचना अधिकारी छ कि छैन भन्ने अनुगमन हामी गर्दैनौँ र हामीलाई लाग्नु भनेको छ नै हुनु हो भन्ने मेरो बुझाइ छ, विश्वास छ।
विश्वास?
र म फेरि त्यसमा आउँछु के कसरी पाउँछन् भन्ने सकेपछि मात्रै क्रस क्वेसनमा जानुहोला। त्यसपछि सूचना अधिकारीलाई सम्बोधन गरेर के प्राप्त गर्न खोजेको हो नेपाली नागरिकले सूचना माग्नुपर्छ। टिकट टाँस्नु पर्दैन, पैसा तिर्नु पर्दैन, खालि आफूले जान्न चाहेको कुरा के हो स्पष्ट त्यहाँ राखेर नेपाली नागरिक भएको प्रमाण पेश गरेर सूचना माग्नुपर्छ। सूचना अधिकारीले अधिकतम 10 दिन समय लिन पाउँछन्, 15 दिन अधिकतम। अधिकतमको अर्थ यो होइन कि हरेक सूचनामा 15 दिन लाउनु परोस्। कहीँ कतै कसैले नियतवश लाए एउटा कुरा, तर सबै सूचनालाई 15 दिन लाग्दैन, अधिकतम लाए पनि 15 दिन लाग्यो। सूचना सूचना अधिकारीले दिन सकेनन् भने उनले चाहिँ मैले दिन सकिनँ, मेरो कार्यालय प्रमुख कहाँ जानु भनेर उनले बताउँछन् र त्यो जान्न चाहेको व्यक्ति कार्यालय प्रमुख कहाँ जानुपर्छ। हामीलाई लाग्छ कि अहिले सबै निकायमा कार्यालय प्रमुख र सूचना अधिकारी छन्। ती कार्यालय प्रमुखले फेरि 7 दिन अधिकतम लिन पाउँछन्, 22 भयो। 22 दिनमा पनि सूचना पाइएन भने 23 दिनको बिहान करिब 9:30 बजेदेखि हाम्रा साथीहरू कार्यालयमा भेटिन्छन्, त्यतिखेर आएर राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्नुपर्छ। मैले तत्निकायमा सूचना मागे, प्राप्त गर्न सकिनँ, मलाई सूचना दिलाइदिनु भनेर। कानुनले अधिकतम 60 दिनमा त्यो निवेदन उप फैसला गरिसक्नु भन्छ हामीलाई। मैले अघि नै सङ्केत गरिसकेँ, हामी कुनै पनि निवेदन उप 60 दिनसम्म पेन्डिङमा एका दुई बाहेक राख्दैनौँ र सूचना दिनु भनेर आदेश जारी गर्छौँ। यो सिम्पल प्रक्रिया मैले बताएँ।
जस्तो सूचना अधिकारीकोमा पुगियो, यहाँले भने जस्तो 15 दिनभित्रमा अधिकतम होइन दिनुपर्ने हो, तर उहाँले मबाट होइन प्रमुख कहाँ जानुहोस् भन्नुभयो, प्रमुखले 7 दिन, अधिकतम 7 दिनभित्रमा दिनुपर्ने हो।
भएन, त्यसपछि राष्ट्रिय सूचना आयोगमा तपाईँहरूकोमा आउने, उहाँहरूले दिनु भएन भनेर उजुरी होइन त्यो हाल्ने, र उहाँ नदिनेहरूलाई तपाईँहरूले सुरुमा दिनुहोस् भनेर पत्र लेख्ने होला, दिनु भएन उहाँहरूले, त्यति गर्दा पनि के हुन्छ त्यसपछि?
हो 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 हजुर हो। अनि हामी चाहिँ किन दिन सक्नु भएन, कहिले हामी चाहिँ उहाँलाई इजलासमै बोलाउँछौँ र दिन नसक्नका कारण के हुन् सोध्छौँ, कहिले चाहिँ हामी इन्फर्मल पनि के भएर दिन नसकेको हो पनि छलफल गर्छौँ। र अधिकांशले चाहिँ त्यति पछि दिन नसक्ने, एक त निवेदनै हालेर सूचना मागेपछि चाहिँ धेरै सूचना प्राप्त गरेकै हामीसँग रेकर्ड छ। जसले जसले पाउनु भएन उहाँहरूले पनि त्यति गरेपछि हामीले जब बोलाउँछौँ सूचना दिएकै अवस्था छ र त्यति गर्दा पनि पाइएन भने चाहिँ हामी तपाईँलाई दण्ड किन नगर्ने भनेर आदेश जारी गर्छौँ नदिए बापत। र त्यति गर्दा पनि सूचना नदिएमा 5,000 देखि 25,000 रुपियाँ दण्ड गर्ने कानुनी प्रावधान छ र विभागीय कारवाहीको लागि लेखी पठाउन सक्छ आयोगले कि उनको चाहिँ नि बढुवा सरुवा या अरू यावत जे जे सुविधाहरू प्राप्त हुन्छन् त्यसमा चाहिँ रोक लगाउनु पर्छ किनभने सूचना दिएको छैन भनेर हामी चाहिँ नि त्योसम्म सिफारिस गर्न सक्छौँ।
यो जस्तो के के सूचना चाहिँ माग्न पाउँछ नागरिकले या सबै सूचनाहरू पाउँछ, के हुन्छ यो सम्बन्धी पनि के व्यवस्था छ?
म सरल सरल बताउँछु यहाँलाई, यो खाजेमाझी गरेर जटिल बनाउनु भन्दा हामी डाक्टर कहाँ जाँदा डाक्टरले डाक्टर साहब मलाई यस्तो यस्तो भएको छ भनेपछि डाक्टरले यहाँलाई के भन्छन् भन्दा, अनि मैले के के खाना हुन्छ के के खाना हुन्न डाक्टर साहब भनेर सोद्धा तपाईँलाई खाना हुने कुराको लिस्ट बताइराख्दैनन्, यावत कुरा खाना हुन्छ, चिल्लो पिरो नखानु, अमिलो नखानु, फ्रिजको नखानु या त्यस्तै केही नखानु पर्नेका लिस्ट एकदम कम हुन्छ त्यो भन्छन्। तर यो खानु, दाल पनि खानु, चामल पनि खानु, घिउ पनि खानु, तरकारी खानु, उमाल्नु, के गर्नु के गर्नु, साग खानु भनिराख्दैनन्। सूचनाको हकको सन्दर्भमा पनि यो लागू हुन्छ कि नपाउने के के छ भन्दा अत्यन्तै कम छ, सबै चिज पाइन्छ। जस्तै यहाँलाई म भनौँ, नपाउनेमा राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयहरू, हाम्रो जुन सम्बन्ध छ समाजमा त्यसमा खलल पुग्ने विषयहरू, हाम्रो मौद्रिक नीतिका जटिल विषयहरू, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरू र व्यक्तिगत तपाईँको सम्पत्ति, स्वास्थ्य, तपाईँसँग सम्बन्धित कुरा, व्यक्तिको व्यक्तिगत कुरा बाहेक अरू सबै सूचना लिन पाइन्छ।
सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण हेर्न सर्वसाधारणले चाह्यो भनेदेखि पाउँछ पाउँदैन?
त्यो चाहिँ सम्पत्ति हेर्ने चाहिँ अर्को कानुन छ। कानुनले के भनेको छ भन्नुहुन्छ भने सर्वसाधारणलाई हामी पनि सम्पत्ति विवरण बुझाउँछौँ र त्यो चाहिँ बन्द गरेर राख्ने, त्यो प्रधानमन्त्री कार्यालयमा या तोकिएको निकायमा त्यो सम्पत्ति विवरण राख्ने र जब त्यो खोजबिनको विषय बन्छ अनि त्यो खोजबिन गर्ने निकायले हेर्ने हो। त्यसो त त्यत्तिकै मन लागेको भरमा बाटोमा हिँडिरहँदाखेरि पक्कै पनि अलि रवाब बढी नै देखियो, जाँचौँ न त भनेर माग्दा चाहिँ पाइँदैन।
भनेको सर्वसाधारणले जस्तो सार्वजनिक जुन पदमा बसेका व्यक्तिहरूका विषयमा आजभन्दा केही समय अगाडिसम्म यसको सम्पत्ति यति थिएन, अहिले चाहिँ यो तहमा पुगिसक्यो, यसको के रहेछ बुझाउन त भनेर बुझ्न चाह्यो भने पाइँदैन होइन?
त्यो चाहिँ अख्तियारमा त्यो पाइँदैन, सिधै पाइँदैन।
त्यो चाहिँ पाइँदैन।
अख्तियारमा अकुत सम्पत्तिमा त्यसरी त्यो अर्को प्रक्रियामा पाइन्छ। सिधै चाहिँ कति सम्पत्ति छ हेरौँ न त भनेर पाउने प्रक्रिया छैन। हामी चाहिँ के भनिरहेका छौँ भन्नुहुन्छ भने कि हरेक एउटा अधिकृतभन्दा माथिको पदाधिकारी भनौँ, त्यसमाथि सबै यो संवैधानिक निकायका पदाधिकारी अरू सबैको पनि वर्ष वर्ष दिनमा जुन हामीले सम्पत्ति विवरण बुझाउँछौँ नि त्यो हरेक वर्ष सार्वजनिक हुनुपर्छ भन्ने हाम्रो जिकिर छ। तर कानुनी, मैले त खास कानुनमा आधारित रहेर बोल्न पर्यो, अहिले चाहिँ दिने प्रावधान छैन। तर आयोग, हामी आयोगको चाहिँ नि बुझाइ गराइ र त्यसतर्फ हामी भोलि कानुन चाहिँ नि संशोधनमा जाँदा चाहिँ त्यो हुनुपर्छ भन्ने त्यसतर्फ हाम्रो दृष्टिकोण छ। दृष्टिकोण कार्यक्रमको नाम पनि हो।
यहाँले भनिहाल्नुभयो के के चाहिँ पाइँदैन भनेर होइन, जस्तो निश्चित त्यो प्रयोजन पनि खुलाउनुपर्छ। म यो प्रयोजनका लागि चाहिँ मैले यो सूचना मैले मागिराखेको छु भनेर त्यो प्रयोजन खुलाउनै पर्छ या प्रयोजन नखुलाइकन पनि मागिन्छ, के के हुन्छ चाहिँ?
अध्ययन यस्तो छ, कस्तो कस्तो राम्रो प्रश्न सोध्नुभयो। अहिले लिने र दिने बिचको यो अलिकति यसमा झिनाछप्टी जस्तो देखिएको छ।
सूचना लिनेहरूले चाहिँ म अध्ययन अनुसन्धान गर्छु मानिलिउँ भनेर सूचना लियो। त्यो सूचना प्राप्त गरेपछि लाग्यो कि कुनै चाहिँ अखबारमा यो आर्टिकल लेख्नु पर्यो र यो जानकारी अरूलाई पनि दिन पर्यो, या कुनै चाहिँ टेलिभिजनमा प्रोग्राममा चाहिँ यो विषय राख्दैदेखि त अरूले पनि थाहा पाउँथे, या रेडियोमा या अरू अरू मिन्स अफ कम्युनिकेसनमा राखिकन यो चाहिँ बाहिर दिन लायक रहेछ भनेर कोही नेपाली नागरिकलाई लाग्यो भने त्यसमा त अब अध्ययन अनुसन्धान भनेर ल्याएको थियौ, तिमीले त त्यहाँ अन्त पो दिएछौ र भनेर प्रश्न गर्न पाइँदैन भन्ने हाम्रो त्यतातर्फ दृष्टिकोण छ। कानुनले के भन्छ भन्नुहुन्छ भने सूचना दुरुपयोग गर्नेलाई पनि उसै गरी 1000 देखि 25,000 सम्म दण्ड गर्ने भनेको छ। कानुन निर्माण भएको अहिले 10 पुगेर 11 वर्ष लाग्यो कि एउटा पनि त्यस्तो निवेदन परेको छैन।
दुरुपयोग भएको हो होइन भनेर चाहिँ कसरी थाहा पाउने? जस्तो मैले राष्ट्रिय सूचना आयोग मार्फत जसरी त्यो 15 दिन 7 दिन सबै गुजारिसकेपछि म आयोगमा आएँ र आइसकेपछि आयोगले जुन ताकेता गर्यो मैले कुनै सूचना लिएँ र अघि भने जस्तै अध्ययनका लागि अनुसन्धानका लागि भनेर मैले कुनै खालको सूचना लिएँ, तर यहाँले अघि भने जस्तै त्यो अध्ययन र अनुसन्धान आफैले त गरेँ, सँगै मैले त्यसलाई सार्वजनिक सञ्चारका माध्यमबाट अरू कुनै माध्यमबाट पनि मैले सार्वजनिक गरेँ भने त्यो दुरुपयोग हो कि होइन?
होइन, आयोगको बुझाइमा त्यो दुरुपयोग होइन, त्यो सदुपयोग हो। किन भन्दा अरूले पनि थाहा पाए। यदि कसैलाई दुरुपयोग लाग्यो भने राष्ट्रिय सूचना आयोगको पदाधिकारी भनेको त्यहाँ परेको निवेदन उप फैसला गर्ने निकायको पदाधिकारी हो।
केलाई चाहिँ दुरुपयोग भन्ने?
अब त्यहाँ चाहिँ नि उजुरी नै नपरिकन, मुद्दै नपरिकन न्यायाधीशले यस्तो हो भनेर फैसला गर्न मिल्दैन। पहिला त्यो नजिर नभएका कारण मैले यस्तै भन्न मिल्दैन।
त्यस्तो नजिर छैन,
कसैले त्यो चाहिँ यो दुरुपयोग भयो भनेर आएपछि नजिर बसाउला कि त्यो दुरुपयोग भयो कि सदुपयोग भनेर। तर व्यक्तिगत रूपमा हामी तीनजना आयुक्तहरूको चाहिँ यसमा के बुझाइ छ, एकरूपता छ भन्नुहुन्छ भने त्यसरी लिएको सूचना कसैले अध्ययन अनुसन्धान भनेर लिएपछि त्यसलाई कुनै माध्यम मार्फत जनता कहाँ पुर्यायो, जनताले पनि थाहा पायो भने त्यसलाई हामी सदुपयोग भनौँ भनेर हाम्रो एकमत छ। फेरि पनि म भन्छु कि नजिर छैन।
नागरिक अनुशासित रहेछन् होइन, ताकि आयोगमा दुरुपयोग भयो भनेर आजसम्म एउटा उजुरी पनि परेको छैन।
अथवा यसो पनि भन्न सकियो कि नागरिक यति यति इमान्दार रहेछन् कि दुरुपयोग गर्दा रहेनछन्।
अन्त अनुशासित इमान्दार होइन रहेछन्, दुरुपयोग भएर रहन्छ। जस्तो 11 वर्ष भयो कानुन बनेको, 11 वर्ष बितिसक्दाखेरि यहाँहरूलाई के लाग्छ, तपाईँहरू जो आयुक्तहरू जो हुनुहुन्छ कि सूचनाको हकका सन्दर्भमा नागरिकहरू कतिको सचेत छन्?
अङ्कगणितीय हिसाबले भन्नुपर्दा म दुखी हुन्छु कि जति थाहा पाउनु पर्थ्यो त्यति थाहा पाएनन्, चासो दिएनन् र यतातर्फ ध्यान दिएनन् नागरिकले। तर आयुक्तको रूपमा 4 वर्षमा जे गर्न सकियो त्यसका प्रति बडो गौरव छ मलाई,
के के भयो आयोगका तर्फबाट ताकि गौरव गर्न सकियोस्, गर्न सक्नु भएको छ?
गर्न सकियोस्। पहिलो नम्बर त हामी 3जना आयुक्त 75 जिल्लाको संरचना हुँदा 75 जिल्ला समूह हामी रिच गऱ्यौँ र एक किसिमको सन्देश लिएर गयौँ कि यो तपाईँको यो चाहिँ मौलिक हक हो, कसैको दया मायाबाट प्राप्त होइन, यो लोकतन्त्रको ब्युटी हो र लोकतन्त्रलाई सुदृढ गर्ने हो भने सूचनाको हक पहिला कार्यान्वयन हुनुपर्छ, थाहा पाउनुपर्छ र जान्नुपर्छ। तपाईँ जान्नुहोस् भनेर एउटा सन्देश बोकेर हामी त्यहाँ पुग्यौँ। 75 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई कानुन त 3टा बुँदामा लेखेर हामीले कार्य दियौँ। पहिलो, आफ्ना जिल्लाका मातहतका सबै निकायमा सूचना अधिकारी तोक्न लाउनुहोला। दोस्रो, कानुनले स्वत प्रकाशन गर्ने विवरण भन्छ, 3-3 महिनामा सबै निकायले त्यो प्रकाशन गर्नुपर्छ, प्रसारण गर्नुपर्छ 20 बुँदामा। त्यो गर्नुहोला, गराउनुहोला र आयोगलाई जानकारी दिनुहोला भन्यौँ दोस्रो बुँदामा। र तेस्रो बुँदामा सूचनाको हक अन्तर्गत कस्ता कस्ता सूचना मागिए, कस्ता कस्ता दिन सकियो, कस्ता कस्ता दिन सकिएनन्, त्यसको चाहिने फाइल मेन्टेन गर्नु, त्यहाँ आफूले पनि राख्नु र आयोगलाई पनि जानकारी दिनु भन्यौँ। त्यसले गर्दा एक किसिमको सूचना उत्पादनकर्ताहरू, जसलाई हामी सप्लाई साइड भन्छौँ, कि केही न केही रूपमा सचेत भएको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। काम गरेको पहिलो यहाँलाई मैले बताएँ। उसो त हामीले 4 वर्षमा गरेको कामको फेरिस्त तपाईँलाई बतायो भने त्यो ब्यासमा बसेको पण्डितले पुराण भने जस्तो 7 दिन भनेर पनि सकिन्छ जस्तो मलाई लाग्दैन।
मुख्य मुख्य चाहिँ भन्दैन अघि भने जस्तो।
त्यो मैले मुख्य मुख्यको नै भन्ने म प्रयास गर्छु। त्यसपछि हामीले पत्रकार महासङ्घ, बार एसोसिएसन, एनजिओ फेडरेसन, गैर त्यो वन उपभोक्ता महासङ्घ, यस्ता ठुलो सङ्ख्यामा काम गर्ने सङ्घ संस्थाहरूसँग चाहिँ समन्वयमा रहेर काम गऱ्यौँ। उहाँहरू मार्फत चाहिँ नि आफ्नो आफ्नो ठाउँमा यसको बारे जानकारी दिनुहोस् भनेर हामीले अहिले 6 कक्षादेखि 11 कक्षासम्मको पाठ्यक्रममा सूचनाको हकलाई 8 कक्षाको ऐच्छिक विषय बाहेक अरूलाई अनिवार्य विषयको रूपमा त्यसलाई इन्ट्रोड्युस गराउन सक्यौँ। हामीले सूचना दिने 7 जना सूचना अधिकारीलाई, उत्कृष्ट 7 जना सूचना अधिकारीलाई 30-30 हजारका दरले वर्षेनी पुरस्कृत गर्छौँ। सूचना दिनुभयो धन्यवाद, यसरी नै दिनुहोला भनेर। र 7 जना चाहिँ सूचना माग्ने अभियन्ताहरूलाई यसरी नै सूचना मागिरहनु होला भनेर फेरि 30-30 हजारका दरले वर्षेनी पुरस्कृत गर्छौँ। हामीले चाहिँ अहिले भर्खरै 7 प्रदेशमा सूचनाको हकको त्यहाँका मेयर, उपमेयर, पालिकाका चाहिँ प्रमुख, उपप्रमुख र कार्यकारी अधिकृतलाई राखेर 7 प्रदेशमा सूचनाको हकको महत्त्व, जिम्मेवारी र त्यसले दिने चाहिँ नि प्रष्ट सन्देश के हो भन्ने कुरामा सक्दो हामीले चाहिँ नि उहाँहरूलाई बुझायौँ। यसै गरी हामी चाहिँ नि सञ्चारका विभिन्न माध्यम मार्फत हामीले चाहिँ सूचनाको हक तपाईँको नागरिकको जान्ने हक हो, जान्नुहोला भन्यौँ। र महिलाले राज्यबाट पाउने सेवा सुविधा के के छन् भनेर त्यो चाहिँ एउटा सङ्कलन गर्न लायौँ हामीले रिटायर्ड भएको महिला मन्त्रालयको सहसचिवलाई। उहाँले चाहिँ त्यो हनुमानले पर्वत ल्याए जस्तो पर्वत लिएर आउनुभयो। 3टा आयुक्त बसेर बुटी जस्तो खोज्यौँ र 29वटा बुदामा किताब निकाल्यौँ, सानो बुकलेट, महिलाले राज्यबाट पाउने सेवा सुविधा यी हुन् भनेर। एकातिर महिलालाई अहिले दिनुपर्ने सेवा सुविधा पुगेको छैन भनेर कुरा भइरहेको छ, अर्कातिर दिएको चिजबारे खाँटी महिलाहरू जसले थाहा पाउनु पर्थ्यो तिनलाई थाहै छैन। त्यो बनाइसकेपछि फेरि सबै नेपाली महिलाले, सबै नागरिकले नेपाली पढ्छन् त्यो त होइन। त्यसपछि त्यसलाई लोकल भाषा जम्मा अहिले 7वटा भाषामा निकालेका छौँ, डोटेली, मैथिली, तामाङ, थारू, त्यसपछि नेवारी, अङ्ग्रेजी, नेपाली त भइहाल्यो। 7 भाषामा यसलाई चाहिँ नि उल्था गऱ्यौँ र त्यहाँका रेडियोहरूलाई त्यो चाहिँ नि प्रचार प्रसार गरिदिनु होला के घन्टाका दरले भनेर दियौँ। अब तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, 120-21वटा भाषा भएको देशमा 7वटा भाषामा चाहिँ गर्ने तपाईँहरू के आयो हो भनेर यदि तपाईँलाई कहीँ कतै लाग्छ भने हामीले त्यति गऱ्यौँ। अब अरूले जो जसलाई चाहिँ नि जस्तो जस्तो गर्न मन लाग्छ त्यस त्यस भाषामा फेरि उल्था गरेर त्यो बाँड्दाखेरि राम्रै हुन्छ। यसै गरी म यहाँले सोध्नु अगाडि नै थप्छु, कृषिमा, स्वास्थ्यमा, शिक्षामा, दलितलाई, मधेसीलाई, जनजातिलाई, अपाङ्गलाई, महिलाभित्रका पनि अनेका अनेक महिलाहरू छन्, यी सबैलाई राज्यले दिएका चिजबिजबारे यसै गरी बाँड्न पाए थाहा पाउँथे र बल्ल चाहिँ नि प्रश्न गर्थे। अझै थपौँ कि अहिलेलाई यति गरौँ?
ठिक छ। अब तपाईँहरूले गरेका कामको अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि निकै लामो त्यो फेरस्ती प्रस्तुत गर्दाखेरि समय नि निकै लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। ठिक छ, जे जे कामहरू गर्नुभयो नि यसपछि जुन सामान्य नागरिकमा सूचनाको हक सम्बन्धी त्यो सचेतना के कसरी बढिराखेको पाउनु भएको छ?
हो हजुर,
तपाईँ जुन 75 जिल्लामा, अहिले त 77 छ, जुन 75 नै जिल्लामा पहिला जसरी जानुभयो, के पाउनुभयो भन्नुहोस् त?
सुरु सुरुमा चाहिँ के गर्नुहुन्थ्यो भने सिडिओ साहब, एलडिओ साहबहरूले सुनिसकेपछि ओहो बडो महत्त्वपूर्ण कुरा रहेछ, यी 3 करोड नेपालीका घर घर गइदिए हुन्थ्यो हजुरहरू यो कुरा बोकेर, बल्ल पो यो त काम लाग्थ्यो कि भने जस्तो गर्नुहुन्थ्यो। अनि हामीले अन्तिममा त हामी हो बोल्ने, अनि हामीले के भन्न थाल्यौँ भन्दा त्यसो गरे त हुन्थ्यो, त्यसो गर्नलाई कम्तीमा पनि अब 100-150 जना आयुक्त चाहिन्छ 3 करोड कहाँ जानलाई, त्यो सम्भव अहिले देखिएन। अब के यहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु पर्यो भने कि हामी यहाँ छौँ, हाम्रो पेरिफेरीमा चाहिँ हामी पुग्छौँ, यो चाहिँ जनताको जान्न पाउने हक रहेछ, यो चाहिँ हकहरूको पनि हक रहेछ, यो उम्दा हक रहेछ, यो हक जान्न पाएदेखि त व्यथिति पनि स्वाट्टै घट्ने रहेछ र चेतनाको स्तर पनि बढ्ने रहेछ। हामी चाहिँ ठाउँ ठाउँ पुर्याउँछौँ भन्नुभयो भने यसले काम गर्यो, होइन हामी नै घर घर जानुपर्छ 3 करोडका भन्ने कहीँ कतै तपाईँका दिमागमा रह्यो भने चाहिँ यो कार्यान्वयन हुन सक्दैन भन्यो। सुरु सुरुमा त्यसो भनेपछि अहिले चाहिँ अब उहाँहरूले घर घर पुर्याउने अभियान नगरे पनि माग्न आउनेलाई चाहिँ सूचना दिनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। तर जहाँसम्म तपाईँको प्रश्नको सिधा जवाफ छ, त्यो सिधा जवाफ चाहिँ त्यति उत्साही चाहिँ छैन। अघि सुरुमा पनि मैले अनुरोध गरेँ
किन यस्तो भइरह होला? जस्तो यसका कारण के होलान् ताकि जुन खालको उत्साह व्यक्त गर्न सकिन्थ्यो त्यो भएन, किन होला, कारण के होला?
हुनुपर्ने। एउटा चाहिँ कस्तो भने, एउटा कारण चाहिँ कस्तो भयो भने हजुर, हाम्रो बानी कस्तो लाग्यो भने कि केही पनि हुँदैन भन्ने, केही नै हुँदैन भन्ने के अरू ठाउँ जहाँ जहाँ विरक्तिए पनि सूचनाको हकले चाहिँ गर्छ भनिरहेका छौँ हामी, अरूको बारे केही भन्न पनि मिलेन, तपाईँ बुझिहाल्नुहुन्छ। हामी चाहिँ यसलाई तपाईँको जान्न पाउने हकलाई कार्यान्वयन गराएरै छोड्छौँ भन्दा पनि त्यत्रो एकदम थकित गलित भएर केही नचल्दा मात्रै होइन भने यस्तै त हो नि भने जस्तो एउटा चाहिँ जान्नेहरूले व्यवस्था गर्ने, एक थरी नागरिक जसले जान्दछन्, एक थरी जान्दै जान्दैनन्, र अर्का थरीले चाहिँ नि के गर्ने भन्दा सोसियल मिडियामा चाहिँ वादी र प्रतिवादी जस्तो त्यही झगडा गरिरहने, यो के भए हो भनेर त्यहाँ गर्ने, सूचना आयोगमा आएर या सम्बन्धित निकायमा चाहिँ सोध्न नजाने, जहाँबाट जवाब पाइन्छ त्यसलाई चाहिँ नसोध्ने, अन्त अन्त यो के भए हो भनेर अल्मलिरहने। त्यो चेतनाको स्तर चाहिँ नि कस्तो रहेछ भने हाम्रो यो पढेर पदमा रहेर चाहिँ चेतनाको स्तर सबै किसिमको उसै गरी नआउने रहेछ। र यसै पनि जहाँ मैले अघि भने सूचना उत्पादनकर्ता, जसलाई हामी चाहिँ सप्लाई साइड भन्छौँ भने नि मैले, सप्लाई साइड पनि त उदाहरणको लागि वनको हाकिमले वनसँग सम्बन्धित कुरा पो दिने हो त, भौतिकको त दिने होइन नि, या गृहको त दिने होइन नि। कि सचेत नागरिकले त आफू जहाँ जहाँ छु त्यहाँ पनि सूचना दिन्छु, दिने ठाउँमा छु भने लिने पनि म लिन्छु भन्नुपर्छ होइन र? त्यो लिने दिने भन्नेमै नअल्मलिरहने कि त्यता लाग्दै नलाग्ने।
जस्तो यो जुन सूचना अधिकारीहरू सबैजसो सार्वजनिक निकाय, सरकारी निकायमा हुनुपर्छ भन्ने जो कुरा छ र ती सूचना अधिकारीहरू जो सूचना मैले दिनुपर्छ, सूचना दिन आलटाल गर्नु हुँदैन, जो नागरिकले जे मागेको हो त्यो सकभर जस्ताको तस्तै दिनुपर्छ भन्ने खालको त्यो मानसिकता चाहिँ कतिको पाउनु भएको छ, के छ यो चाहिँ?
हजुर,
ताकि कतिपय सूचना अधिकारीहरूले नै सूचना दिनलाई आलटाल गरिरहेका भन्ने कुराहरू पनि आएका छन्।
दुईटा कुरा राख्छु म। एउटा, हामी के रहेछौँ भने हुर्केदेखिकै यो दिनु दिनु भनेर हुर्किया चाहिँ होइन रहेछ नेपालीहरू। कस्तो भने नभन्नु, नसुनाउनु, नगर्नु भनेर त्यो बच्चामा हुर्काउँदा पनि त्यसरी हुर्काएको। अब यो जो जो मान्छे अहिले सूचना दिने ठाउँमा छन् त्यसरी हुर्किएर आएका मान्छेहरू चाहिँ दिमागको आधातिर त्यो बसेकै थियो, त्यो नदिनु नभन्नु, त्यसरी अलिकति गोप्य संस्कृति हाम्रो हुर्काइमा। यता आएपछि चाहिँ म गोप्यताको शपथ खान्छु, माथिल्लो लाइन चाहिँ के लेखेको छ भन्नुहुन्छ भने म संविधान मान्छु र म गोपनीयताको चाहिँ नि शपथ खान्छु भनेर त्यो गोप्य त्यो शपथमा कागजमा लेखा हुँदो रहेछ। त्यो मासतिर संविधान मान्छु भन्ने चाहिँ भसक्क बिर्सिने, तल्लो त्यही गोप्यताको शपथ खान्छु भन्ने सम्झिरहने रहेछन्। अस्ति यता आदितिर अकुपाई भएकै छ, नभन्नु नगर्नु है नसुनाउनु भनेर हुर्काएको, फेरि आधा त्यसले गर्दा त पुरै त्यो चाहिँ नि त्यो दिमाग चाहिँ नदिनेतर्फ त्यो गएको रहेछ। उसै बेला आएर आयोगले अब दिनपर्छ, यो जनताको नासो हो, जनतालाई फर्काउनु पर्छ भन्दाखेरि चाहिँ बडो अन्तर्द्वन्द्व जस्तो दिउँ कि नदिउमा हुने रहेछ। र फेरि अर्को चाहिँ के हुने रहेछ भन्नुहुन्छ भने दिएपछि 10वटा झमेला, नदिएपछि चुपै लाग्ने भन्ने अर्को। र तेस्रो चाहिँ के रहेछ भन्नुहुन्छ भने सुरुमा हामी आउँदा चाहिँ सूचना अधिकारी भनेको सूचना भनेको के हो नबुझ्ने, सूचना खोज्न पनि नजान्ने, दिन पनि नजान्ने, केही नै नभएको कसै नै नभएको मान्छेलाई सूचना अधिकारी तोकिदिने, त्यसपछि झन् दिनै परेन। अहिले चाहिँ नि मेरो दाबी हो कि परिवर्तन भएको छ। यदि यहाँलाई त्यसो लाग्दैन भने यसो प्रयास गरौँ न। मैले अघि नै निवेदन गरेँ कि परेको निवेदन उप फैसला गर्ने निकायको पदाधिकारीले यसै भनेर कसरी फैसला गर्नु अहिले नै? मलाई विश्वास छ माग्न जाँदाखेरि नियत खराब भएका बाहेक दिन नमिल्ने बाहेक सूचना दिन्छन्, मलाई विश्वास छ। अब होइन मैले यसो गर्दा दिँदै दिँदैनन् भनेर निवेदन आए त्यस उप कुरा गरौँला। फेरि अर्को बानी के छ भन्नुहुन्छ भने नेपालीहरू दिँदै दिँदैनन्, पहिला नै दिन्थेनन्, अब अहिले के दिँदा हुन् र? ए विधाता एकचोटि प्रयास गरौँ न भन्दा प्रयास नगर्ने होइन, दिन्नन् दिन्नन् हेर्दै दिँदैनन् जस्ता छन्। उता एक थरीले हेर्दै यी सूचना किन लान्छन् भने जस्ता छन् भने जस्तो गर्ने, अर्का लिन जानेले हेर्दै यी नदिने जस्ता बसेका छन् कसरी दिन्छन् भन्ने। पहिला प्रयोगै गरेर हेरौँ न।
जस्तो नदिएका कारणले कारबाही गर्नु परेका घटनाहरू चाहिँ कतिको छन् या छैनन्?
हजुर, धेरै छैनन्। एउटा चाहिँ वीरगञ्ज पहिला यो अहिले सङ्घीयतामा देश जानुभन्दा अगाडिको घटना हो। वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख र त्यहाँका सूचना अधिकारीलाई हामीले दण्डित गऱ्यौँ। र अर्को चाहिँ एउटा स्कुलको हेड मिसलाई उहाँलाई दण्डित गऱ्यौँ। र केही चाहिँ नि सर्वोच्च अदालतमा फेरि के कानुनमा के छ भन्नुहुन्छ भने यदि हाम्रो निर्णय उप तपाईँलाई चित्त बुझेन भने जाने निकाय चाहिँ नि कि त पुनरावेदन कि त सर्वोच्च जान पाइन्छ। त्यहाँ गएर चाहिँ तपाईँले सूचना मैले यो कारण दिन नदिएको हो, आयोगले चाहिँ मलाई दण्डित गर्न लाग्यो भनेर त्यहाँबाट उहाँहरूले चाहिँ होइन नदिएको ठिकै हो भन्ने न्याय पाएको खण्डमा पाउने अवस्था छ। तर अहिलेसम्म हाम्रो जानकारीमा भएअनुसार चाहिँ त्यहाँबाट पनि त्यसरी सूचना नदिएको ठिकै हो भन्ने त्यस्तो चाहिँ हामीलाई भएको छैन। तर पहिला अलिकति अघिल्लो कार्यकालमा चाहिँ साथीहरूले अलि बढीलाई कारवाही गर्नुभएको रहेछ। अहिले हाम्रो कार्यकालमा चाहिँ दुईटा घटना बाहेक त्यो भएर पनि हामी विश्वस्त भएको कि लिन गएपछि सूचना पाइन्छ भनेर खासमा त्यो आत्मविश्वास बढेको हो।
कारबाही गर्नुपर्ने त्यो अवस्था नै खास नआएको हो
दुईटा, एउटा त
या कारबाही गरेर हुँदैन भन्ने लागे त होइन होला पक्कै होइन?
अब म त्यसरी त्यता त्यो एक्सट्रिम सोच त कसरी म राखौँ र अहिले चाहिँ नि हामी आउँदाखेरि करिब 700-800वटा चाहिँ नि पुनरावेदन थिए, अहिले करिब 4500 पुगे। तर हाम्रो बुझाइमा त्यो पुनरावेदन बढ्नु भनेको त्यति नै हो भन्ने बुझाइ होइन, धेरै सूचना प्राप्त गरेर नप्राप्त गरेको मात्रै हामी कहाँ आएको हो भन्ने हाम्रो बुझाइ छ। त्यस मानेमा चाहिँ मैले अघि नै दुईटा कुरा राखेँ नि, एउटा चाहिँ एकदम उत्साहित पनि हुन पर्ने, अर्को चाहिँ चेतनाको स्तर हेर्दा चाहिँ अलिक दुखी पनि हुन पर्ने भनेर। र अर्को यसमा थप्नुपर्ने के छ भन्नुहुन्छ भने कानुन बनेको 10 वर्ष भयो, ठुलो अवधि होइन। त्यसो हुँदा अब बिस्तारै चाहिँ हामी यो लोकतन्त्रलाई सुदृढ गराउने महत्त्वपूर्ण औजार नै सूचनाको हक हो भनेर जसरी हिँडिरहेका छौँ त्यसले चाहिँ नि अलिक प्रभाव पार्छ कि भन्ने पनि लाग्छ।
अघि यहाँले सार्वजनिक निकायको सन्दर्भमा कुरा गरिरहनु भएको थियो होइन, सार्वजनिक निकायले सूचना दिनुपर्छ भनेर। सार्वजनिक निकाय भनेको सरकारी निकाय मात्रै होइन, अरू के के पर्छन् त्यो पनि भनिदिनुहोस् न।
हजुर, अरू चाहिँ नि राजनीतिक दलहरू, प्राइभेट सेक्टर, त्यसपछि कानुनत दर्ता भएका सबै सङ्घ संस्था भनेर लेखेको छ, ती सबैले दिनुपर्छ।
ती सबैले दिनुपर्छ।
तर हामी किन यता केन्द्रित भएको भनेर तपाईँलाई प्रश्न गर्न मन लाग्छ भने यो चाहिँ नि जनताको ट्याक्सले चलेका निकायहरू हुन्। त्यो त यिनले नै पहिला चाहिँ त्यो कानुनी प्रावधानलाई कार्यान्वयन गर्न पर्छ भनेर हामी यता केन्द्रित भएका हौँ।
प्राइभेट जस्तो कम्पनीहरूले पनि दिनुपर्छ, तिनीहरूले पनि पर्छ।
पर्छ पर्छ। बिमा कम्पनीहरू, ब्याङ्कहरू सबैसँग हामीले एकसरो सबैसँग इन्टरेक्सन गरेर तपाईँहरूले चाहिँ नि कानुन त 3टा बुँदामा सूचना अधिकारी तोक्ने, स्वत प्रकाशन गर्ने, विवरण गर्ने र त्यसपछि त्यो फाइल राख्ने भनेर भनेका छौँ। र त्यो अनुसार तपाईँले अहिले याद गर्नु भने सञ्चारका विभिन्न माध्यम र विशेष गरी अखबारहरूमा ब्याङ्कहरूका चाहिँ नि त्यस्ता त्यो वासलात सहितका ती एडभर्टिजहरू देख्न सक्नुहुन्छ। हाम्रो बुझाइमा हाम्रो प्रभावले नै हो भन्ने लाग्छ।
जुन राजनीतिक दलहरूसँग जुन सूचनाका विषय जोडिँदाखेरि अहिले पछिल्लोपल्ट के पनि आइरहेछ भने राजनीतिक दलहरू विशेष गरी राजनीतिसँगै जोडिन्छ हरेक कुराहरूलाई।
देशको मूलनीति राजनीति हो।
अहिले पछिल्लो समयमा चाहिँ स्वयं सरकार नै जस्तो पहिला पहिला मन्त्री परिषदको बैठक केही वर्ष यताको एउटा तत्काल सार्वजनिक गर्ने परम्परा जस्तै बसेको थियो, तर पछिल्लो पटक तत्काल नभएर केही दिनपछि सार्वजनिक गर्न जो थालियो, सरकार स्वयं नै सूचना लुकाउनका लागि उद्यत भयो भनेर जनस्तरबाट त्यो खालको आरोपहरू लागिरहेछ। राष्ट्रिय सूचना आयोग चाहिँ के भन्छ यो विषयमा?
मेरो विचारमा त हतारिएर आधा सूचना दिएर आधा जनतालाई सुसूचित गर्नुभन्दा व्यवस्थित गरिकन भएका सूचना चाहिँ नि 2 दिन ढिलो दिँदाखेरि त्यो कुनै आपत पर्छ मलाई लाग्दैन। बरु सचेत नागरिकले त के गर्नु पर्थ्यो, जुन जनस्तरको कुरा यहाँ गर्दै हुनुहुन्छ, यदि साँच्चीकै भाइब्रेन्ट बुझ्ने सचेत जनस्तर हो भने त के के सूचना चाहिँ दियो, के के दिएन, के के भएको, के के भएनतिर पो लाग्न पर्ने होइन र? तात्तातै दिएर, राति नै दिएर, अँध्यारैमा दिएर आधा दिनु राम्रो कि 3 दिन पछाडि चाहिँ व्यवस्थित गरिकन भएको दिनु राम्रो? निश्चय नै व्यवस्थित गरिकन दिनु राम्रो। तर तपाईँको भावभङ्गीमा, तपाईँको प्रश्न गराई, तपाईँको हेराई, तपाईँले मलाई सोध्न खोजेको कुरो म यति बुझिहाल्छु कि त्यो चाहिँ पहिलादेखि दिँदै ल्याएको किन रोक्न पर्यो, अब व्यवस्थित गरेर दिन्छु भन्दा केही नै बिग्रिँदैन। म फेरि यहाँलाई चाहिँ दोहोऱ्याउँछु कि सचेत नागरिकले त के के गर्नु पर्थ्यो भन्दा दिएको चिज आफैमा कम्प्लिट छ कि छैन त्यतातिर भेरिफिकेसन गर्ने कोही जनस्तर यहाँ देख्नु भएको छ?
छैन। कति देख्नुभयो होला भन्दा सामाजिक सञ्जालमा चाहिँ यो चाहिँ बर्बादै भयो, बहुमतको सरकारले चाहिँ गर्नुसम्म गर्यो, सूचना दिएन, दिए दिएन भन्ने निकाय म होइन। म फेरि दोहोऱ्याउँछु, दिएको छ कि छैन भनेर जाँच्नु अनि आउनु अनि जवाब दिउँला भन्ने निकायको पदाधिकारी हो म। त्यतातर्फ चाहिँ नि तपाईँको यो महत्त्वपूर्ण सञ्चार माध्यम मार्फत पनि सचेत नागरिकलाई त म आह्वानै गर्छु कि त्यतातिर चाहिँ ध्यान दिनु भनेर।
भनेको जुन नागरिक स्तरबाट हुन्छ नि, जुन खालको आरोप लाग्यो सरकार स्वयं विशेष गरी त्यो मन्त्री परिषदको बैठकका विषयलाई लिएर है, सूचना लुकाउनका लागि उद्यत भयो, तत्काल दिँदाखेरि के बिग्रिन्थ्यो भनेर जे भनियो नि त्यो चाहिँ यहाँले भने जस्तो ठिक होइन।
ठिक र बेठिक भन्ने म होइन, मैले दृष्टिकोण मैले बताइसकेँ यहाँलाई स्पष्ट कि हतार हतार दिएर आधा बुझ्न अप्ठ्यारो पर्ने र त्यो दिएको कुरा पुरै पुरै त्यो प्रवक्तालाई पनि त छिनका छिन त्यो सबै बुझ्न त अप्ठ्यारै हुन्छ।
जसको दृष्टिकोण
त्यो एउटा कुरा भन्दा अर्को जानुभन्दा त भएको चिज 3 दिनपछि व्यवस्थित किसिमले दिएकै राम्रो,
तर सरकारले कम्प्लिट सूचना नै दिन छोड्यो भनेर पनि भन्छन् होइन, त्यो एउटा फरक पाटो हो।
त्यो अर्को पाटो हो।
यद्यपि जुन सार्वजनिक निकायमा बस्नेहरू, सार्वजनिक पद धारण गरेकाहरूले मैले कम्प्लिट सूचना दिनुपर्छ भन्ने खालको त्यो मानसिकता त मजबुत हुँदै जानु पर्यो होइन। त्यसका लागि सूचना आयोगले केही गर्न सक्छ?
अब के गर्न सक्छ भन्दाखेरि गरेको गरे भन्ने हाम्रो बुझाइ छ। कानुनमा त जुन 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 अवस्था छ नि, हजुर,
जस्तो मैले रोकेँ यहाँलाई, जस्तो कम्प्लिट सूचना नै स्वयं सरकारले नै दिँदैन होइन, जस्तो मन्त्री परिषदका कतिपय निर्णयहरू नै सार्वजनिक पुरै हुँदैन भनेर जो भनिँदैछ नि, कतिपय सञ्चार माध्यमहरूमा पनि आएको छ, नागरिकको त्यो खालको जुन आक्रोश छ, यो विषयमा सूचना आयोगको केही भूमिका हुन सक्छ भन्न सोधेको।
हामीले यतातर्फ यो भूमिका निर्वाह गर्नुपर्छ तर्फ छलफल अगाडि बढाएका छैनौँ, सोचेका छैनौँ। र म फेरि दोहोऱ्याएर के चाहिँ भन्न चाहन्छु भने त्यस्तो लाग्छ भने, कसैलाई त्यस्तो लाग्छ भने त्यो प्रक्रियामा गए हुन्छ। अनि के गर्नुहुन्छ तपाईँ त्यसपछि भन्दा अनि आओस् न गरौँला भन्ने निकायको परे नि त म। त्यत्तिकै त्यो अरूले रे अनि त्यहाँ पनि छाप्यो रे अनि उसले पनि बोल्यो रे उसले पनि अनियार गर्यो रे का भरमा त बोल्ने निकायको पदाधिकारी परिन नि त म।
तर कम्प्लिट सूचना दिनुपर्छ भन्न सकिन्छ होइन?
त्यसमा के शङ्का छ र? त्यसमा के शङ्का छ र? यो कसको हो र? यो नागरिकको हो, यो नागरिकको अधिकार हो। कहीँ कतै कसै सूचना उत्पादनकर्तालाई, र अघि मैले जुन 5वटा चाहिँ नि तत्कालै दिन नपर्ने सूचनाको नाम ल्याएको थिएँ नि, के त्यो सूचना उत्पादनकर्ता र ती राख्नेलाई धनी बनाउन नदिनु भनेको हो र? होइन नि। नेपाली नागरिकको सुरक्षाका खातिर, नेपाली नागरिकको हितका खातिर, नेपाली नागरिकलाई राम्रो गर्नका खातिर त्यो प्रावधान राखिएको हो। त्यो भ्रम कसैमा छ भने त्यो निवारण होस्। त्यो कसैलाई धनी बनाउन, कसैलाई शक्तिशाली बनाउन, कसैलाई ठुलो बनाउन त्यो प्रावधान राखिएकै होइन। नेपाली नागरिकका निम्ति राखिएको प्रावधान छ भनेपछि त नेपाली नागरिकलाई चाहिँ दिनुपर्छ यो भनिरहनु पर्ने कुरा हो र? नागरिककै नासो नागरिकलाई फर्काउनै पर्यो त, त्यसमा त केही सन्देह नै छैन नि।
यो राजनीतिक दलहरूकै विषयमा कुरा गर्दाखेरि राजनीतिक दलहरूले जस्तो कुनै नागरिकले फलानु कुनै राजनीतिक दलसँग यो सूचना माग्नका लागि गएको थिएँ तर मलाई दिएन भनेर आयोगमा त आएको छैन होला होइन, त्यस्तो छ कि?
यसरी निपात जोडिएको कुरामा हामी एक त विश्वासै गर्दैनौँ भनेको भरमा मैले अघि नै यहाँलाई भने निवेदनै चाहियो, त्यसरी आएको छैन।
होइन, मैले भनेको निवेदन त्यसरी आएको छ कि छैन भनेर सोधेको।
आएको निवेदन के थियो भने मल्लिक आयोगको प्रतिवेदन र रायमाझी आयोगको प्रतिवेदन चाहिँ नि चाहियो भनेर आयो। त्यो चाहिँ केमा पर्छ भन्दा यो अघि 5वटा जुन भने नि मैले, ती 5वटा सूचना पनि अधिकतम 30 वर्ष हो नदिनलाई। 30 वर्षदेखि त्यसलाई चाहिँ वर्गीकरण गरेर 25, 20, 15, 10, 5 गरेर सूचना वर्गीकरण गर्दै लानुपर्छ कानुन त। ती सूचनाहरू चाहिँ उत्पादन भएका 28-29 वर्ष भयो। अब त्यो दिँदाखेरि चाहिँ समाजलाई केही नै त्यसले अप्ठ्यारो पर्दैन, दिनु भनेर हामीले गृह मन्त्रालयलाई भन्यौँ। एकजना नागरिक माग्न आएर मलाई लाग्छ ती नागरिकले चाहिँ त्यो सूचना प्राप्त गरे।
यसैमा जस्तो कतिपय जुन सरकारी स्तरबाट विभिन्न खालका समितिहरू बनाइन्छ होइन, ती समितिका प्रतिवेदनहरू सार्वजनिक भएनन् भनेर जनस्तरमा कुराहरू उठ्छ र कतिपय प्रतिवेदनहरू एकदमै ढिला गरी जुन सार्वजनिक गरिन्छ र कतिपय अझै गरिएको छैन भनेर जो भनिन्छ, ती प्रतिवेदनहरू सार्वजनिक अब गर्नुपर्ने नपर्ने त्यो एक ठाउँमा होला होइन, तर आयोगका तर्फबाट जुन समितिहरू बनाइसकेपछि जुन खालका प्रतिवेदनहरू बनाइन्छन् त्यो सार्वजनिक गर्नुपर्छ भनेर भन्न सकिन्छ कि सकिन्न? के हुन्छ यो चाहिँ?
खास त्यसरी गर्नुपर्छ भनेर भन्दैमा हामीलाई त्यो महाभियोगलाई लाउने भन्ने त मलाई लाग्दैन। त्यसो भन्दा के हुन्छ भन्दा, तर त्यतातर्फ भन्दा पनि म कतातर्फ ध्यान आकृष्ट गराउँछु भने कि यदि कसैलाई त्यस्तो लाग्छ भने हेरौँ न त, प्रयास गरेर हेरौँ न त, कुन चाहिँ प्रतिवेदन चाहिएको हो, कुन चाहिँ समितिको के चाहिएको हो, एउटा निवेदन हेरौँ न त, जवाब के आउँदो रहेछ, राज्य सबैको हो। हामी चाहिँ त्यतातर्फ ध्यान आकृष्ट गराउने निकायका पदाधिकारी पर्यौँ कि पहिला कसलाई के चाहिएको हो, तपाईँले कतातिर सङ्केत गर्नुभयो हो, कसैसँग तपाईँको सङ्गत छ, कसैले भनेका छन् या तपाईँ आफै गर्न मन छ भने नेपाली नागरिकको हक हो, कुन समितिप्रतिको कुन प्रतिवेदन चाहियो एकचोटि प्रयास गरौँ र जवाब चाहिने सन्तुष्ट जवाब आएछ भने चित्त बुझाउँला, सूचनै आएछ भने झन् राम्रो भइगयो, होइन आएन भने अरू के आउँदो रहेछ पहिला यसो प्रयास गरेर हेरौँ न त।
नागरिकले पहिला माग्नु पर्यो, माग्दाखेरि दिएन भनेदेखि आयोग छँदैछ होइन, आयोगले जे गर्छ त्यसपछि गर्छ। अब तपाईँहरू जुन 4 वर्षको जो अहिलेसम्मको जुन कार्यकालमा जे जे गर्नुभयो, अब थप आयोगका तर्फबाट यो यो चाहिँ गर्ने योजना छन् भन्ने भन्न मिल्ने त्यस्ता केही छन्?
हजुर, हामीले चाहिँ आउन साथ 5 वर्षीय रणनीति पनि बनाएका थियौँ। अब 1 वर्ष बाँकी छ हामीसँग, 5 वर्ष कार्यकाल हो। यो आउने वर्षलाई हामीले जनता जगाउने महाअभियान भनेका छौँ। अब आउने यो वर्षभरि हामी जनता जगाउने महाअभियानमा लाग्छौँ। त्यो कसरी भन्नुहुन्छ भने राजनीतिक दल र तिनका कार्यकर्ता तलसम्म छरिएका छन्। लोकतान्त्रिक विधि र चरित्र भएको राष्ट्रमा राजनीतिक दल सर्वोपरि हुन् र तिनका चाहिँ कार्यकर्ताहरू त्यहाँ छरिएका छन्। ती मार्फत चाहिँ हामी सूचनाको हक एक किसिमले जनतामा पुर्याउने भन्ने हाम्रो सोच छ। र एक सरो हामीले चाहिँ अहिले सत्तारूढ पार्टीका दलका चाहिँ नेताहरूसँग बस्यौँ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको चाहिँ अहिले उहाँहरूको यो केन्द्रीय कमिटीको बैठक चलिरहेको, अहिले नै हामीले यो महिना गर्ने भनेर समय माग्दाखेरि यो बैठक सकिएपछि तत्कालै बस्ने भन्नुभएको छ। एवं रूपले अरू अरू संसदमा चाहिँ भएका दलहरूसँग हामी बस्ने भन्ने एउटा योजना छ हामीसँग। दोस्रो चाहिँ हामी यो स्थानीय निकायमा अहिले 761वटा सरकारहरू छन्। ती सरकारहरूमा अम्बुड्सम्यानको व्यवस्था गर्ने हो कि प्रदेशहरूले चाहिँ सूचनाको हकको कानुन बनाउने हो कि केन्द्रलाई छाया त्यो छाता आयोगको रूपमा लैजाने हो कि अथवा के के गर्ने हो, त्यसमा चाहिँ नि राज्यसँग पनि हामी त्यसमा छलफलमा छौँ र त्यसमा अलिकति हामी केन्द्रित हुन्छौँ। हामीले के के भनिरहेका छौँ भन्दा अहिले सिंहदरबार गाउँ गाउँमा भनिरहेका छौँ। हाम्रो चासो सुरुदेखि के थियो भने सिंहदरबार गाउँ गाउँ जाओस्, त्यहाँभित्रको व्यथिति चाहिँ नजाओस् भन्नेमा हामी सचेत थियौँ सुरुमै। र सुरुमै हामीले 761वटै सरकारमा चाहिँ नि सूचनाको हकको कार्यान्वयन गर्न गराउन सुरुमै हामीले चाहिँ नि आदेश जारी गरेका थियौँ सुरुमै, यो नयाँ नेतृत्व आउन साथै। र अहिले पनि हामीलाई के चिन्ता छ भने कि सूचनाको हक कार्यान्वयन भएन भने व्यथिति बढ्छ, कार्यान्वयन भयो भने चाहिँ यो हकहरूको पनि हक हो, यसले चाहिँ घटाउँछ भन्नेमा हामी विश्वस्त छौँ। अब तपाईँलाई लाग्ला अर्को त विश्वस्त छैन भन्ने सुन्छु नि म त भन्नुहुन्छ भने सुनिराख्नु, म के भनौँ, हामीलाई त्यो विश्वास छ र त्यो अनुसार हामी चाहिँ नि तल जान्छौँ। यो जुन गर्न केही भन्नुभएको छ नि यहाँले। र हामीलाई अर्को चाहिँ नि बजेट भयो भने पिएचडी गर्ने, मास्टर्स गर्ने, एमफिल गर्नेहरूलाई त्यो फेलोसिप दिएर त्यतातर्फ सूचनाको हकमा चाहिँ नि उहाँहरूले त्यो उहाँहरूको डिजर्टेसन, उहाँहरूको चाहिँ नि त्यो लेख्नुहोस् भन्नेतर्फ त्यता आकृष्ट गर्न पनि मन छ हामीलाई। र अर्को चाहिँ महत्त्वपूर्ण यो राजनीतिक दल र अर्को चाहिँ यो निकायहरू विविध, जुन अघि मैले नै भने कि सिभिल सोसाइटी अर्गनाइजेसनहरू जुन भने मास सङ्ख्या भएका एनजिओ फेडरेसन, पत्रकार महासङ्घ, अर्को चाहिँ यो वन उपभोक्ता महासङ्घ, उहाँहरूसँग करिब कति भने म यदि रङ छैन भने 75 लाख करिब चाहिँ नि नेपाली नागरिक हामीसँग चाहिँ सदस्य छन् भन्नुभएको छ। सो यी यस्ता भाइब्रेन्ट संस्थाहरूसँग पनि सहकार्य गरिकन त्यहाँ जनताको घर दैलोमा पुगेर जनता जगाउने महाअभियानलाई अगाडि बढाउने भन्ने हाम्रो योजना छ।
अब राष्ट्रिय सूचना आयोगको योजना पनि सुनियो, के के गर्यो त्यो सबै पनि सुनियो। तपाईँहरूका चुनौतीहरू, तपाईँहरूका कठिनाइहरू चाहिँ के के छन्?
ताकि यो कारणले अझ हामी यो यति भइदिएदेखि अझ हामी यो गर्न सक्थ्यौँ भन्ने खालका।
हो, कस्तो कस्तो हाम्रै आयोगकै मान्छे बोले जस्तो बोलिदिनु भयो, यसका निम्ति म चाहिँ एकदम यहाँलाई हार्दिक धन्यवाद पनि दिन्छु यो प्रश्न गरेकोमा। पहिलो नम्बर त सूचनाको हक, हकहरूको पनि हक हो म भनिरहेको छु। यो हकका प्रति सूचना लिने र दिने उत्तिकै संवेदनशील हुन पर्यो। त्यो भने को को भन्दा राज्य हुन पर्यो, अरू निकायहरू हुन पर्यो। र अहिले जसरी हामी चाहिँ नि सङ्घीयतामा गयौँ, अरू निकायहरूलाई कसरी के गर्ने भन्ने एकसरो छलफल कानुनमा केही चाहिँ नि सम्बोधन भएको स्थिति छ, सूचनाको हकको केही पनि छैन। के 3 जना आयुक्त केन्द्रमा बसेर यो सबै 7वटा प्रदेश र 761वटा सरकारलाई हेर्न सक्ने हो त? पक्कै होइन। यसमा चाहिँ नि केही न केही कानुन बनाउनेतर्फ राज्य लाग्नुपर्छ र आयोगको भूमिका त्यहाँ के हुन्छ हामी त्यो निर्वाह गर्न तयार छौँ, एउटा चुनौती। दोस्रो चाहिँ अत्यन्त सीमित जनसङ्ख्या र बजेटको आधारमा हामी चलेका छौँ, यो चाहिँ नि पर्याप्त होइन, त्यो अर्को चुनौती हो। र महत्त्वपूर्ण र तेस्रो चुनौती भनेको चाहिँ आफ्नो यस्तो हकका प्रति पनि जनता किन सचेत नभए होला भनेर बडो हामीलाई दुःख लाग्छ। मानिलिउँ तपाईँको घर अगाडि सडक बन्दैछ, त्यो बनिरहेको सडक चाहिँ नि धुलो हुन्छ सडक बनाउँदा त, त्यो सडक छेउ भएर हिँड्नेहरू नाक छोपेर हिँड्ने, अब धुलो त नाक छोप्नै पर्यो नि। 3 महिनापछि त्यही सडक भत्किन्छ र त्यहाँ भुवाङ पर्छ, पानी भरिएको हुन्छ, फेरि तपाईँ हिँडिरहँदा त्यो पानीले छ्याप्छ, तैपनि कसैले सोध्दैन कि यो सडक बनायो कसले। कानुनमा त तपाईँलाई के अधिकार छ भने सडक कसले बनायो, बजेट कति हो, ठेकेदार को हो, त्यसमा प्रयोग गरिएका ती माल सामानहरू कुन स्तरका हुन् र त्यो सडकको आयु कति छ जान्न पाउने हक छ नेपाली नागरिकलाई। के तपाईँलाई लाग्छ कुनै नागरिक यसतर्फ अगाडि बढेको छ? बढिदिएको भए यो स्तरको व्यथिति हुन्थेन, मलाई विश्वास गर्नुहोस्।
हुन्छ, आजका लागि समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नागरिकको जान्न पाउने हकलाई जनतासम्म पुर्याउने जुन महत्त्वपूर्ण सञ्चार माध्यम टिभीका मार्फत आयोगको गतिविधि, गरिरहेका काम, गर्नुपर्ने काम र यसका चुनौती समेत राखिदिएर मलाई यो अवसर पनि दिनुभयो, त्यसका निम्ति यहाँको सबै समूह र यहाँलाई पनि म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय सूचना आयोगकी आयुक्त यशोदा तिम्सिनासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।